नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ रति बस्नेत। एकातिर बालबालिकाहरू अभावसँग जुधिरहेका छन् भने एकातिर अभिभावक विहीन भएर सडकमा छन्, सङ्कटमा छन्। जो सम्पन्न छन् उनीहरू बदलिदो समय र प्रविधिको प्रभावमा छन्। भोलिको देशको अनुहार आजका नानी बाबुहरू हुन्। त्यसैले आज बालबालिकामा लगानी गरिएन भने भोलि एउटा व्यक्ति होइन देश नै बिग्रन्छ। आजको समाचारमा स्थानीय तहमा चलिरहेको बालमैत्री अभियानको प्रसङ्ग हुनेछ र हुनेछ कतै चामलको अभाव त कतै रासायनिक मलको अभाव। तर सुरुमा प्रमुख समाचार। आज विश्व बाल दिवस। बालबालिकाको विकासमा राज्यका नीति कार्यक्रम केन्द्रित, तर सोचे जस्तो परिवर्तन नदेखिएको अधिकारकर्मीको भनाई। सुदूरपश्चिममा हिउँदे खेतीका लागि आवश्यक रासायनिक मलको अभाव कायमै, भैरहवाको प्रादेशिक कार्यालयबाट समयमै ढुवानी हुन सकेन। पिउने पानी र जमिन सिंचाईका लागि दाङमा डिप बोरिङको पानी प्रयोग गरिँदै पानीको सहज पहुँच भएपछि स्थानीयहरू खुसी। भारतको आन्ध्र प्रदेशमा गैराती आएको बाढीमा परेर कम्तीमा 15 जनाको मृत्यु, 100 भन्दा बढी बेपत्ता, उद्धार कार्य जारी। र सातौं नेपालगञ्ज म्याराथनको उपाधि एपीएफका किरण सिंह बोगटीको खल्तीमा, हाफ म्याराथनको उपाधि भने सन्तोष श्रेष्ठलाई। समाचार अब विस्तारमा। बालबालिकाको सम्पूर्ण विकासका लागि परिवारदेखि राज्यलाई समेत जिम्मेवार बनाउँदै आज विश्व बाल दिवस मनाइएको छ। भविष्यका अभिभावक मानिने आजका बालबालिकाको विकासका लागि राज्यले विभिन्न नीति कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। तर अहिले पनि सबै बालबालिकाहरू अधिकारको पहुँचसम्म पुग्न नसकेको अधिकारकर्मीहरूले बताएका छन्।
हरेक वर्ष बालबालिकाका लागि सरकारले ठूलो बजेट विनियोजन गर्ने गरेको देखिन्छ, तर अहिले पनि सडकमा बेसहारा भएर बसेका बालबालिकाहरू सडकमै रहेको र उनीहरूले आफ्नो बाल अधिकार पाउन नसकेको कतिपय अधिकार कर्मीहरूले बताउनु भएको छ।
उनीहरूको आधारभूत अधिकारबाट, बाल अधिकार अथवा मानवोचित अधिकारबाट वञ्चित छन्। पठन पाठनमा उनीहरूको एकदमै चाहिँ समस्या छ, पठन पाठन गर्न पाएका छैनन्। कतिपय बालबालिकाहरूमा त एक किसिमको मानसिक डर, फोबिया एक पनि त्यो सिर्जना भएको छ। विक्षिप्त अवस्थामा छन् कतिपय बालबालिका।
हरेक वर्ष नोभेम्बर 20 तारिकमा विश्वभरिका बालबालिकाहरूको आधारभूत आवश्यकताहरू पूरा गरी उनीहरूमा खुसियाली, शान्ति र राहत उपलब्ध गराउने उद्देश्यले विश्व बाल दिवस मनाउन सुरु गरिएको हो। तर सुदूरपश्चिम प्रदेशमा अहिले पनि धेरै बालबालिकाहरू कमजोर आर्थिक अवस्थाका कारण विद्यालय जान छोडेर काम गर्न जाने गरेको र आफन्तबाट हिंसा सहन बाध्य रहेको कतिपय अधिकार कर्मीको भनाइ छ।
बालिकाहरूलाई, विपन्न परिवार, दलित परिवारका बालबालिकाहरूलाई अथवा यही के अरे मुस्लिम समुदायका परिवारलाई का बच्चाहरूलाई हेर्ने भने अझै दयनीय अवस्था छ कि तिनीहरूलाई कुनै खालको पनि गर्नुपर्ने कुराहरू चाहिँ गरेको छैन। जुन खाइ पाइ आइरहेको र जुन गरेको कुराहरूमा पनि अहिले वञ्चित भएको कुराहरूमा चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ आएको छ।
बाल अधिकारका कुराहरू कानूनमा उल्लेख गरिएका छन्। दिवसका दिन बालबालिकाका लागि विभिन्न नारा जुलुसहरू निकालिए पनि ती औपचारिकतामा मात्रै सीमित हुने गरेको कतिपय बुद्धिजीवीहरू बताउनुहुन्छ। भोलिको सुन्दर भविष्यको आधार स्तम्भ नै आजका बालबालिका हुन्। त्यसैले उहाँहरूको शारीरिक, मानसिक, सामाजिक र शैक्षिक विकासका लागि विश्वभरिका देशहरू र प्रत्येक देशका प्रत्येक नागरिकहरूले आआफ्नो तर्फबाट सहयोग पुर्याउन आवश्यक रहेको बताइएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
रूपन्देहीको तिलोत्तमा नगरपालिकालाई बालमैत्री नगरका रूपमा घोषणा गर्न लागि छ। विभिन्न प्रवर्धनात्मक अभियान सञ्चालन भएको तिलोत्तमालाई मंसिर 29 गते बालमैत्री नगरपालिका घोषणा गरिनेछ।
तिलोत्तमालाई यसअघि नै बालमैत्री बनाउने गरी अभियान सञ्चालन गरिएको थियो। बालमैत्री स्थानीय शासन अवलम्बन र घोषणाको प्रक्रियामा काम पनि भएका थिए। कोभिडले रोकिएको औपचारिक समारोह यही मङ्सिर 29 गते हुनेछ। सरकारवालाहरूले आआफ्नो क्षेत्रबाट पूर्ण जिम्मेवारी निर्वाह गर्दै तिलोत्तमा नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने प्रतिबद्धता जनाएका छन्। नगरपालिकाले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमपछि जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, विभिन्न सङ्घ संस्था, सेवा प्रदायक कार्यालयका बाल क्लब प्रतिनिधि लगायत सरकारवालाहरूले घोषणाको प्रतिबद्धतामा हस्ताक्षर समेत गरेको शिक्षा शाखा प्रमुख गंगाराम आचार्यले जानकारी दिनुभयो।
मङ्सिर 29 गते घोषणा र त्यसपछि यसलाई दिगोपनाको लागि पछि पनि गर्न पर्ने कुराहरूमा हाम्रो यो बौद्धिक जमातको सधैँभरि तिलोत्तमालाई साथ रहनेछ।
सहभागीहरूले बाल अधिकार सुनिश्चितताको लागि बालबालिकालाई केन्द्रमा राखी कार्य गर्ने सहमति जनाएका छन्। अभिमुखीकरण कार्यक्रममा बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068, बालमैत्री स्थानीय शासन कार्यान्वयन र घोषणाको कार्यविधि बमोजिम सूचक तथा मापदण्ड पूरा गर्न निर्माण गरिएको कार्ययोजनाको बारेमा छलफल भएको थियो। कार्ययोजना सूचक तथा मापदण्ड पूरा गर्न विद्यालय, समुदाय, वडा र नगर तहबाट गरिने कार्य विवरणमा उल्लेख छ। नगर प्रमुख वासुदेव घिमिरेले बालमैत्री स्थानीय शासनका बाँकी सूचकहरू पूरा गरी तोकिएकै समयमा बालमैत्री नगरपालिका घोषणा गरिने बताउँदै यसका लागि आफ्नो क्षेत्रबाट योगदान गर्न सबैलाई आग्रह गर्नुभयो।
बालमैत्री नगरपालिका स्थापित हुनको लागि अहिले 51वटा सूचकहरू पार गर्नुपर्ने चाहिँ हुन्छ। त्यो मध्ये अधिकतम सूचकहरू हामीले पार गरेका छौँ र केही कामहरू बाँकी छन्। यो बिचमा धेरै अभियानहरू सञ्चालन चाहिँ गरेको छ नगरपालिकाले। विद्यालय केन्द्रित, टोल केन्द्रित, वार्ड केन्द्रित, नगर केन्द्रित र हरेक नागरिकको घरसँग चाहिँ विशेष बाल क्षेत्रमा विभिन्न चाहिँ जुन कार्यक्रमहरू सञ्चालन गरेको छ।
बालमैत्री स्थानीय शासन बाल अधिकार सम्बन्धी समग्र पक्ष अर्थात् बचाउ, संरक्षण, विकास र बाल सहभागिताको प्रवर्धन गरी संविधान बमोजिम स्थानीय तहमा सुशासन अभिवृद्धि गर्न ल्याइएको अवधारणा हो। यो अवधारणाले बाल अधिकारका सवाललाई स्थानीय तहको नीति, योजना, संरचना, प्रणाली र कार्य प्रक्रियामा संस्थागत गर्ने शासकीय पद्धतिलाई जनाउँछ। बालमैत्री स्थानीय तह भन्नाले अर्थपूर्ण बाल सहभागितालाई सुनिश्चित गर्दै बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिमा आधारित भई आफैले आवधिक र वार्षिक योजना तथा बजेट तर्जुमा गर्ने पालिकाहरू हुन्, जसले निर्धारण गरेका न्यूनतम सूचकहरू सुनिश्चित गरी सम्बन्धित सभाबाट बालमैत्री स्थानीय तह भनी घोषणा गरिएको गाउँ र नगरपालिकालाई बालमैत्री स्थानीय तह मानिएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
बालबालिकाको विकासका लागि सरकारले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति लागू गरी सम्पूर्ण संरचनाहरू बालमैत्री बनाउने अभियान सुरु गरेको छ। जस अन्तर्गत सबै स्थानीय तह र वडाहरूमा बालमैत्री अभियान जारी छ। बालमैत्री वातावरण कसरी बनाउन सकिन्छ भनेर आज हामीले रूपन्देहीका सरोकारवाला निकायका प्रतिनिधिलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
51वटा सूचकमा काम गरिराखेको छ र यसले आशा गरेको छ कि प्रदेशको अब त यो नगरपालिका प्रदेशकै तेस्रो बन्छ बालमैत्री स्थानीय शासन युक्त नगर। र यो घोषणा गरेको सुरुवात हो। घोषणा गर्नुको मतलब सुरुवात हो। अब यसले दिगोपनाका लागि, निरन्तर टिकाइराख्नका लागि पञ्चवर्षीय रणनीतिक योजना बनाएर कार्यपालिकाले पास गर्छ, बजेट विनियोजन हुन्छ।
यसमा मूलत चारवटा कुराहरू चाहिँ निहित चाहिँ हुन्छन्। विशेष गरी बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको कुरो चाहिँ यसमा जोडिएको छ। यी कुराहरू चाहिँ गर्दा हामी बालमैत्री नगरपालिकाको रूपमा रूपान्तरण हुँदा विशेष गरी आजका बालबालिकाहरू भोलिका स्वभावैले अभिभावक हुन्, राष्ट्रसेवक हुन् अथवा भोलिका कर्णधार हुन् भन्ने जुन चाहिँ भन्ने गरिन्छ, त्यो भएको हुनाले बेसबाटै जुन आधारबाटै बालबालिकाहरूको पहुँच विभिन्न चाहिँ नीति निर्माण र अरू चाहिँ सेवा प्रवाह लगायत चाहिँ अरू संरचनाहरूमा सबै नगरपालिकासँग जोडिएका चाहिँ कार्यक्रमहरूमा बालबालिकाहरूको उल्लेख्य चाहिँ सहभागिता चाहिँ भयो भनेदेखि वास्तवमा एउटा चाहिँ सबल नागरिक स्थापित गर्नको लागि यो कार्यक्रमले चाहिँ सहयोग पुग्छ भन्ने अपेक्षा पनि गरिएको छ।
र हामीले स्वास्थ्य क्षेत्रमा भन्दाखेरि हाम्रो स्वास्थ्यले 14वटा सूचकहरू पुरा गर्नुपर्नेछ र ती 14वटा सूचकहरूमा हामी विभिन्न सूचकहरू जस्तो गर्भवती महिलाहरूको लागि जुन गर्भवती महिलाले स्वास्थ्य संस्थामा गएर 4 पटक जाँच्ने कुरा छ, त्यसै गरी प्रसुति पश्चात 3 पटक जाँच्ने कुरा छ।
र हाम्रो सबै बालबालिकाहरूले 15 महिनाभित्र लगाउनु पर्ने खोपहरू पुरा गर्ने कुराहरू छन् र ती 14वटा सूचकहरूमा रहेर हामीले संस्थागत रूपमा रहेको आर्थिक वर्ष 77-78 को चाहिँ प्रतिवेदन हेरिकन र त्यहाँको रिपोर्ट, रेकर्ड रिपोर्ट हेरिकन हामी करिब करिब 80%मा पुगिसकेका छौँ।
कर्णाली प्रदेशमा कोरोनाका कारण विगत 2 वर्षदेखि साक्षर अभियान प्रभावित भएको छ। प्रदेशका 10 जिल्लामध्ये अझै हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोट साक्षर जिल्लाबाट घोषणा हुन बाँकी छन्। पूर्ण साक्षर घोषणा हुन बाँकी 36 स्थानीय तहमा 4,77,841 नागरिक निरक्षर रहेको सामाजिक विकास मन्त्रालय शैक्षिक विकास महाशाखाका प्रतिनिधि बलवीर सुनारले बताउनुभयो। तथ्याङ्क अनुसार 15 देखि 60 वर्ष उमेर समूहका 12,648 जना नागरिक निरक्षर छन्। प्रदेशको योजना आयोगको प्रथम पञ्चवर्षीय योजना अनुसार साक्षरता दर 66% मात्रै रहेको छ। यस्तै कर्णाली प्रदेशमा झण्डै 6% विद्यार्थी मात्रै सहज अध्ययनको पहुँचमा रहेको शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको अध्ययनले देखाएको छ। कोरोना महामारीका कारण प्रदेशका करिब 3 लाख विद्यार्थी मध्ये 94% विद्यार्थीले सहज रूपले अध्ययन गर्न नपाएको र 9% बालबालिका पढाइबाट वञ्चित रहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर।
प्रत्येक गाउँ, प्रत्येक सहर।
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा।
नीति, विधि र प्रतिनिधिका कुरा।
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम सुर्खेतको पञ्चपुरीमा रहेको संस्कृत गुरुकुल विद्यालयका आर्थिक रूपले सङ्कटमा परेको छ। धार्मिक संस्थाले सुरुवात गरेको गुरुकुल 2073 सालमा जिल्ला शिक्षा कार्यालयबाट अध्यापनको अनुमति पाएको थियो, तर आवश्यक जनशक्ति र पूर्वाधार अभावले विद्यालय सङ्कटमा परेको हो।
सुर्खेत जिल्लाको एकमात्र गुरुकुल विद्यालय आवश्यक जनशक्ति तथा भौतिक पूर्वाधारको अभावले संकटमा परेको छ। धर्म, संस्कृति तथा संस्कृत भाषाको संरक्षण र उत्थान गर्ने उद्देश्यले स्थापना गरिएको गुरुकुल विद्यालयमा हाल 30 जना विद्यार्थी अध्ययनरत रहेका छन्। कक्षा 4 सम्म सञ्चालन भए पनि पर्याप्त शिक्षक कोटा नहुँदा मुठीदान र चन्दाको भरमा सञ्चालन भएको विद्यालयको निमित्त आम्दानी नहुँदा समस्यामा परेको हो। गुरुकुलको नाजुक अवस्थालाई सरकारले सम्बोधन गरिदिन गुरुकुलका संरक्षक गुरुप्रसाद खरालको आग्रह छ।
यहाँ गाउँबाट नगीहरू उठाएर भर्खर अहिले पोहोरसम्म त थोरै थिए विद्यार्थी पनि, अहिलेबाट धेरै भएको हुनाले अहिले अब चाहिँ गाह्रो छ यहाँ धान्नको लागि। सरकारले हेरिदिएपछि।
गुरुकुल शिक्षा अध्ययन गर्दा सम्भावना र अवसर बढी भएकाले गुरुकुलमा कर्णाली लगायत सुदूरपश्चिम प्रदेशका विद्यार्थी समेत आउने गरेको गुरुकुलका प्रधानाध्यापक वासुदेव शर्मा खनाल बताउनुहुन्छ।
यहाँ पढ्ने विद्यार्थीहरू विशेष गरी यो कर्णाली प्रदेशका र सुदूरपश्चिम प्रदेशबाट विद्यार्थी पढ्न आएका छन्।
गुरुकुल विद्यालयमा संस्कृतसँगै अन्य पाठ्यक्रम पनि पढाइ हुने गरेको छ। 3 जना शिक्षक, 1 जना कार्यालय सहयोगी र 1 जना भान्से सहित 5 जना कर्मचारी आश्रममा रहेका छन्। कर्मकाण्ड पढ्नका लागि प्रायजसो अनाथ विपन्न बालकहरू आउने गरेको विद्यालयले जनाएको छ।
यी विद्यार्थीहरूलाई अनि यहीँ छात्रावासको अनि व्यवस्था भएको कारणले गर्दा अनि यिनीहरूलाई बस्न खान र अनि लगाउनदेखि लिएर सबै कुराको लागि यिनीहरूलाई कठिनाइ छ।
विद्यालयमा बस्ने छात्रहरूका लागि निशुल्क बसाई व्यवस्थापन गर्ने गरिएको छ। पछिल्लो समयमा गुरुकुल विद्यालय र शिवधामलाई धार्मिक पर्यटन विकासका लागि समेत सबैले चासो दिए पनि आवश्यक सहयोग प्राप्त हुन नसक्दा विद्यालय समस्यामा पर्दै जान थालेको हो। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
सुदूरपश्चिम प्रदेशमा हिउँदे खेतीका लागि आवश्यक पर्ने रासायनिक मलको अभाव कायमै रहेको छ। अहिले गहुँ छर्नका लागि रासायनिक मल आवश्यक भए पनि कृषकहरूले यस वर्ष पनि अभावको सामना गर्नु परेको छ। एक महिनादेखि कृषकहरूले धनगढीमा रहेको कृषि सामग्री कम्पनी साल ट्रेडिङ कर्पोरेसन र निजी कृषि एग्रोभेटहरूमा धाउने गरे पनि मल पाउन नसकेको बताएका छन्। मल नपाएकै कारण जोतेर ठिक्क पारेको खेतमा गहुँ छर्न नसकेको कृषकको गुनासो छ। मल आपूर्ति गर्ने जिम्मा लिएका कृषि सहकारी संस्थाहरूले पनि कृषि सामग्री कम्पनी र साल ट्रेडिङले ढुवानी गर्न नसकेको बताएका छन्। सरकारले अनुदानमा किसानहरूलाई उपलब्ध गराएको मल वितरण गर्ने जिम्मा पाएको कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले भने भैरहवाबाटै ढुवानी नभएका कारण समस्या भएको बताएका छन्। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा मागको 70% आपूर्ति गर्ने जिम्मा कृषि सामग्री कम्पनी लिमिटेड धनगढीले पाएको छ। समयमै ढुवानी नभएका कारण हुम्लामा खाद्यान्नको अभाव चुलिएको छ। भौगोलिक रूपमा विकट हुम्लामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले समयमै चामल ढुवानी नगर्दा करिब 60,000 नागरिक समस्यामा परेका छन्। खाद्यले चालु आर्थिक वर्षमा हुम्लामा 27,900 क्विन्टल चामल ढुवानी गर्ने भनेको छ, तर 4 महिना बित्दा समेत ढुवानी गरेको छैन। अभाव भएपछि चामल उपलब्ध गराइदिन भन्दै खाद्यलाई दुई पटक पत्र पठाइएको हुम्लाका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताउनुभयो। विवाह, व्रतबन्ध, काजक्रिया लगायतका कामका लागि समेत चामल अभाव भएको उहाँले बताउनु भएको छ। खाद्यले हुम्लामा हवाई मार्गबाट खाद्यान्न ढुवानी गर्न गत साउन 15 गते बोलपत्र आह्वान गरे पनि वायु सेवा सञ्चालक संघले विरोध जनाएपछि ढुवानी रोकिएको छ। दाङमा डिप बोरिङको पानी पिउने पानी र सिंचाई दुवै कामका लागि प्रयोग हुँदै आएको छ। यसअघि खानेपानी र सिंचाईको लागि दुःख भोगेका स्थानीयले पानीको सुविधा पाएपछि खुसी भएका छन्।
लमही नगरपालिका वडा नम्बर 8 स्थित निमुखुट्टी बसेको गाउँ कुनै समय एउटा सुक्खा डाँडा थियो, जहाँ खानेपानी र सिँचाइको समस्या थियो। हरियो सागपात फलाउन समेत पानी थिएन। खानेपानीको लागि खोलाको पानी खानुपर्ने बाध्यता थियो। तर अहिले यो गाउँमा जमिनमुनिको पानी अर्थात् भूमिगत पानीबाट सिँचाइ र खानेपानी दुवैमा प्रयोग गरिएको छ, जसले गर्दा यसअघि भोग्नु परेको सिँचाइ र खानेपानीको समस्या समाधान भएको हो। सिँचाइ सुविधा पुगेपछि एक वर्षमा धान, मकै, तोरी बाली सजिलै गर्न सकिएको शिवशक्ति डिप ट्युबवेल उपभोक्ता समितिका अध्यक्ष ओमबहादुर घरती मगरले बताउनुभयो।
मकै खेती हुन्छ, धान खेती हुन्छ, तोरीमा चार्न मिलेको छ। जतिखेर चार्छु भने त्यतिखेर चार्नु भयो नि त। हामी पानी आइसक्यो त सिँचाइ त राम्रो छ, सिँचाइ हाम्रो राम्रो छ एकदम। हामीलाई गर्नु सक्नु पर्यो, आम्दानी प्रशस्तै छ।
निमुखुट्टी गाउँको 40 बिघा जमिनमा सजिलै सिँचाइ सुविधा पुगेको छ भने झन्डै 150 घरधुरीमा खानेपानी पुगेको हो। भूमिगत जलस्रोत कार्यालय मार्फत डिप बोरिङ स्थानीय उपभोक्ताको सक्रियतामा स्थापना गरिएपछि वर्षौंदेखि भोग्दै आएको पानीको समस्या समाधान भएको छ। खेतीपाती गर्दा पनि जाँगर नगर्ने स्थानीय अहिले सिँचाइ सुविधा पुगेपछि खेती गर्न सक्रिय भएको स्थानीय टोपबहादुर रावतले बताउनुभयो।
पहिला हामीले खेती गरेर हुन्छ कि हुन्न भनेर हामी साह्रै दोधारमा पर्थ्यौँ। अहिले चाहिँ यो बोर्डिङ भएदेखि ढुक्कै छौँ। मजाले जुनै खेती गरे पनि ग्यारेन्टीको साथ हामी खेतीहरू उतारिरहेछौँ सर। जुनै खेती गर्दा पनि ढुक्कै भएर हामीले खेतीहरू उतारिरहेछौँ। राम्रो छ, अहिले धेरै परिवर्तन भएको छ सर।
डिप बोरिङ गाडेको 4-5 वर्षपछि मात्रै सञ्चालनमा ल्याउन सकिएको हो। सिँचाइको लागि भूमिगत जलस्रोत कार्यालय लमही र खानेपानीको लागि स्थानीय सरकारबाट बजेट विनियोजन गरिएको थियो। खानेपानीको समेत दुःख भोग्नुपर्ने बाध्यताको अहिले अन्त्य भएको लमही नगरपालिका वडा नम्बर 8 का वडा सदस्य देवा परियारले बताउनुभयो।
सुक्खा थियो पहिला, पानी खानै गाह्रो थियो, कुवा सुकिहाल्थे, कहाँ कहाँ डुलेर एक गाग्रो पानी ल्याउन नि गाह्रो हुन्थ्यो। एउटा कुवामा पालो कुरी कुरी पानी भर्नु पर्थ्यो। खानेपानी सुरु भयो र सिँचाइ र खानेपानी दुवै त चलिरहेछ। यो पानीले प्रशस्त पुगेको छ गाउँलेहरूलाई।
स्थानीय नागरिकको अग्रसरतामा स्थानीय र प्रदेश सरकारको सहयोगमा निमुखुट्टी गाउँमा गाडिएको डिप बोरिङ सञ्चालनमा आएको हो। खानेपानी र सिँचाइ दुवै कामको लागि पानी उपयोग गरिएको छ।
अझै पनि यी र यस्ता गाउँमा खानेपानी र सिँचाइको सुविधा पुर्याउन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। देशभर थप 242 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 444 जना संक्रमण मुक्त भएका छन्। नेपालमा निको हुने दर 97.7% रहेको छ। हाल देशभर 7303 जना सक्रिय संक्रमित रहेका छन्। आज कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1,03,209 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। खोप अभियान सुरु भए यता अहिलेसम्म 1,69,86,369 मात्रा खोप लगाइसकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आन्ध्र प्रदेशमा आएको बाढीका कारण कम्तीमा 15 जनाको मृत्यु भएको छ। बाढीले 100 भन्दा बढीलाई बगाएर बेपत्ता बनाएको सरकारी अधिकारीहरूले आज बिहान जानकारी दिएका छन्। निरन्तरको अत्याधिक वर्षाका कारण बाढी ठूलो आएको र धेरै क्षति गरेकाले खोजी तथा उद्धार कार्य भइरहेको बताएका छन्। बाढीले विशेष गरेर आन्ध्र प्रदेशका 4 जिल्ला चित्तुर, कडपा, कुर्नुल र अनन्तपुरमा बढी असर पारेको छ। बाढी प्रभावित क्षेत्रमा खोजी तथा उद्धारका लागि सुरक्षाकर्मी, उद्धारकर्मी र स्वयंसेवकहरूको टोली खटिएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन फौजको मात्रै 7वटा टोली खटिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। खोजी तथा उद्धार कार्य जारी रहे पनि 100 भन्दा बढी बेपत्ता भएकाले उनीहरूमध्ये अधिकांशलाई जीवितै भेटिने सम्भावना कम रहेको उद्धारकर्ताले बताएका छन्। अब आर्थिक समाचार। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा करिब 5% मात्र बजेट खर्च गरेको छ। साउनदेखि कार्तिक मसान्तसम्म कुल बजेटको 4.83% मात्रै बजेट खर्च गरेको हो। सरकारले चालु आर्थिक वर्षको कुल 36 अर्ब 53 करोड 55 लाख 26 हजार रुपियाँ बजेटमध्ये पहिलो चौमासिकसम्ममा 1 अर्ब 76 करोड 44 लाख 82 हजार रुपियाँ बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षको पुँजीगत भन्दा चालुतर्फ बढी खर्च भएको प्रदेश लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी यमुना श्रेष्ठले जानकारी दिनुभयो। चालुतर्फको 14 अर्ब 88 करोड 16 लाख 13 हजारमा 1 अर्ब 12 करोड 37 लाख 1 हजार रुपियाँ खर्च भएको छ। सबैभन्दा धेरै मुख्य न्यायाधिवक्ताको कार्यालयले करिब 19% बजेट खर्च गरेको छ भने सबैभन्दा कम जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले गरेको छ। अब खेलकुद समाचार।
सातौं नेपालगञ्ज म्याराथनको उपाधि एपीएफका किरण सिंह बोगटीले जितेका छन्। आज भएको म्याराथनमा बोगटीले 2 घण्टा 29 मिनट 41 सेकेन्डमा 42 किलोमिटर पूरा गरी उपाधि हात पारेका हुन्। यो सँगै उनले 1 लाख रुपैयाँ पुरस्कार जितेका छन्। किरण शाहको गत संस्करणका समेत स्वर्ण पदकधारी खेलाडी हुन्। नेपालगञ्ज हाफ म्याराथनको उपाधि भने सन्तोषी श्रेष्ठले हात पारेको आयोजकले बताएको छ। 1 घण्टा 18 मिनट 48 सेकेन्डमा हाफ म्याराथन पूरा गरेकी उनले 51,000 रुपैयाँ पुरस्कार प्राप्त गरिन्। उनी पनि 13औं सागमा 10 किलोमिटरतर्फ स्वर्ण विजेता खेलाडी हुन्। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले विजेतालाई पुरस्कार वितरण गर्नुभएको थियो। अब मौसम। आज देशका सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका भूभागहरू सामान्य बदली रही बाँकी प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। राति पनि सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका भूभागमा सामान्य बदली रही बाँकी प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ भने उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा मध्यम हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज विश्व बाल दिवस। बालबालिकाको विकासमा राज्यका नीति कार्यक्रम केन्द्रित, तर सोचे जस्तो परिवर्तन नदेखिएको अधिकारकर्मीको भनाई। सुदूरपश्चिममा हिउँदे खेतीका लागि आवश्यक रासायनिक मलको अभाव कायमै, भैरहवाको प्रादेशिक कार्यालयबाट समयमै ढुवानी हुन सकेन। पिउने पानी र जमिन सिंचाईका लागि दाङमा डिप बोरिङको पानी प्रयोग गरिँदै पानीको सहज पहुँच भएपछि स्थानीयहरू खुसी। भारतको आन्ध्र प्रदेशमा गैराती आएको बाढीमा परेर कम्तीमा 15 जनाको मृत्यु, 100 भन्दा बढी बेपत्ता, उद्धार कार्य जारी। र सातौं नेपालगञ्ज म्याराथनको उपाधि एपीएफका किरण सिंह बोगटीको खल्तीमा, हाफ म्याराथनको उपाधि भने सन्तोषी श्रेष्ठलाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।